Seen from the biblical grounds that Sunday worship did not begin.
त्यही भएर बाइबलको कुनै पनि तथ्य छैन ताकि आइतबार सङ्गति गर्नु, विश्राम गर्नु, आइतबार पहिलो दिन विश्राम गर्नु भन्ने बाइबलमा काहीँ पनि तथ्य छैन।
So why does modern church not worship on the Sabbath? Why they worship on Sunday as the Lord's Day?
किन संसारमा धेरै चर्चहरू अहिले छन्, सबैले कुन बार सङ्गति गर्छन्? आइतबार सङ्गति गर्छन्। सातौँ दिन परमेश्वरले भनेको दिनमा चाहिँ किन गर्दैनन् होला त?
Some people argue that the reason is in the Bible.
र कति मान्छेले के भन्छन् भने यो बाइबलमै लेखाएको छ त्यही भएर भनेर पनि भन्छन् है फेरि कतिले।
Let's look at the Bible and arguments.
र अब त्यो मानिसले भनेको भनाइ र अनि हामी चाहिँ त्यसलाई हेर्नेछौँ, बाइबललाई र त्यो मानिसहरूको भनाइलाई हेर्नेछौँ।
Please open the John 21.
यूहन्ना 20 अध्यायको 1 पद हामी पल्टाउनेछौँ। यूहन्ना 20 अध्यायको 1 पद यहाँ यसरी लेखेको छ। यूहन्ना 20 अध्यायको 1 पदमा, हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। कुन दिनमा? हप्ताको पहिलो दिन।
Yes. This woman in Luke 23:55 to 56 rested on the Sabbath already according to the commandment.
र चाहिँ हामी हेर्छौँ भने अगाडितिर हेर्छौँ भने लुकाको किताब, यो लुकामा हामीले पढिसकेका छौँ कि जुन उनीहरू अत्तर लाउन गएको थिए, अत्तर लाउन जानेहरू के गरे? अत्तर लाएनन्। किन भन्दा सबात सुरु भइसकेको थियो भनेर उनीहरू फर्केर गएको हामी पाउँछौँ।
And they want to go to the tomb of Jesus. They don't know Jesus had already risen.
र चाहिँ अब उनीहरू है 41-42मा पनि रहेछ 19को। र उनीहरू चाहिँ अब आइतबार गएर, आइतबार बिहानै गएर चाहिँ म अत्तरहरू लाउँछु, अब साबत भएर भ्याइएन भनेर आउँदाखेरि येशू ख्रीष्ट के भइसक्नु भएको थियो? आइतबार बौरी उठिसक्नु भएको थियो।
So only on the first day of the week, they went to anoint the body of Jesus with the spices and fragrant oils.
र त्यो तेल र अत्तरहरू लिएर अब येशूको शरीरलाई चाहिँ हामीले चिहानमा गाडेछौँ शुक्रबार, अब हामीले चाहिँ यसलाई मजाले दलिदिनुपर्छ भनेर चाहिँ आइतबार जाँदा येशू ख्रीष्ट के गरिसक्नु भएको थियो? बौरी उठिसक्नु भएको थियो।
And next verse is Acts 27.
र चाहिँ हामी अर्को पद हेर्छौँ, प्रेरित 20 अध्यायको 7। पहिलो दिनमा येशू बौरी उठ्नु भयो हो भनेर मान्छेले मान्छन् क्या, सङ्गति गर्छन्। हामी हेर्छौँ 20को 7।
Let's take a look at whether this service was for regular Sunday observance.
र यो चाहिँ साँच्चीकै यो रेगुलर सधैँ मान्नुपर्ने आइतबार सधैँ सङ्गति गर्नु भनेको के हो हामी पढ्छौँ 20को 7।
Please read it. Yes.
20को 7ले यसरी भन्छ, प्रेरित 20को 7, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातमा बातचित गरिरहे। हप्ताको कुन दिन? पहिलो दिन रोटी भाँचेको भनेपछि अब यो चाहिँ सङ्गति गर्ने दिन रहेछ भनेर मान्छेले सोध्छन्।
Yes, thank you. In the book of Acts, there were over 84 times references to the observance of the Sabbath. I already told you.
मैले भनिसकेँ तपाईँहरूलाई प्रेरितको पुस्तकमा कति ठाउँमा साबत पालना गरेको कुरा पाउँछौँ अरे हामी? 84 पटक, 84, 84 पटक चाहिँ साबत पालना गरेको कुरा हामी प्रेरितको पुस्तकमा पाउँछौँ, प्रेरितको पुस्तकमा।
Yes. In Acts. The passage Acts 27 about the disciples gathering on the first day of the week is the only one in Acts.
र चाहिँ हप्ताको पहिलो दिन चेलाहरू भेला भएर रोटी भाँचे भन्ने चाहिँ एक ठाउँमा मात्र लेखेको छ प्रेरितको पुस्तकमा, यही एक ठाउँमा हो।
Yeah. He already kept the Sabbath, his custom, and he went into them and for 3 Sabbaths already in Troas.
र पावलले चाहिँ 17 अध्याय प्रेरित 17 2 र 3, 17 2 र 3 हेर्छौँ भने प्रेरित आफ्नो आदत अनुसार 3 सातासम्म 3टा साबत उनीहरूसँग मनाएर अनि पावल चाहिँ त्यहाँ गएका थिए।
He had already spent the Sabbath as his custom at Troas, like Jesus in Troas.
र चाहिँ जसरी येशू आफ्नो आदत अनुसार साबत मान्नुहुन्थ्यो, पावलले पनि आफ्नो आदत अनुसार के गर्थे, सबात मान्थे। 3 सबातसम्म त्यहाँ चाहिँ बसेको कुरा हामी पाउँछौँ।
After that, in Acts 27, the disciples gathered on the first day of the week. The reason for this gathering was that Paul was leaving the next day.
र चाहिँ 3 हप्तासम्म त्यहाँ बसेर 3 साबतसम्म बसेर सिकाएको पावल चाहिँ अब त्यो ठाउँ छोडेर अर्को ठाउँमा सिकाउन जाँदै हुनुहुन्थ्यो। त्यही भएर हप्ताको पहिलो दिन के गरेको उनीहरूले पावललाई चाहिँ खानपिन गराएर पठाउन खोज्नु भएको थियो।
The point we have to look at is the meeting was on the midnight.
अब यहाँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो मिटिङ यो पहिलो दिनको कहिले भयो, कहिले भयो रोटी भाँच्ने काम? मध्यरातमा, 20को 7 प्रकाश, प्रेरित 20को 7 हेर्नुहोस् त, कहिले भयो? पहिलो दिनमा हामी रोटी भाँच्नलाई जम्मा भयौँ। पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेको हुनाले तिनीहरूले मध्यरातसम्म बातचित गरे। कहिले? मध्यरात।
According to the Jewish date calculation, the first day can also be calculated from Saturday sunset to Sunday sunset. We can recognize in the Leviticus 23:32.
अब हप्ताको पहिलो रात भनेको चाहिँ यो कहिले हो भने हप्ताको पहिलो दिन, अनि यसको नि मध्यरात भनेको चाहिँ यहुदीहरूको हिसाबले कहिले हो? शनिबार बेलुका घाम अस्ताएदेखि आइतबार बेलुका घाम अस्ताएसम्मको घटना हो, 24 घन्टा। यसको लागि प्रेरित, सरी, लेवी 23को 32 पदमा हामी देख्न सक्छौँ।
So in Acts 27, the first day midnight after the Sabbath could be it either Saturday night or Sunday night.
त्यही भएर यो प्रेरित 20को 7मा लेखिएको मध्यरात चाहिँ त्यो शनिबारको अगाडि सुरु भएको रात नै हुनसक्छ अथवा त्यो आइतबारको रात पनि हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ यसले प्रतिनिधित्व गरेको हो।
Some Korean translations even say that day is the Saturday night.
र चाहिँ कतिवटा कोरियन अनुवादमा पनि त्यो दिन चाहिँ शनिबारको बेलुका थियो भनेर अनुवाद गरिएको छ कतिवटा बाइबलहरूमा।
In summary, Paul had to leave the next morning to arrive in Jerusalem by Pentecost.
र यसको अर्थ चाहिँ के हो भने यसले भन्न खोजेको चाहिँ पावल चाहिँ भोलिपल्ट बिहानै त्यहाँबाट हिँडेर यरुसलेममा पुग्नु पर्थ्यो। त्यही भएर त्यो रात चाहिँ उनीहरूले के तयार गरे? पार्टी, होइन, एकदम party time,
So, yes, party time.
party time, party time.
Yes. So this was a special farewell meeting in Troas.
अब त्यहाँ चाहिँ यो कुन ठाउँको घटना हो? द्रोआ भन्ने ठाउँमा चाहिँ पावललाई त्यहाँबाट बिदाई गरेर पठाउँदाखेरि खाएको भोजन है, त्यसको घटना हो।
So after Troas, he also had a special meeting with the elders in Miletus.
र त्यसपछि त्यहाँबाट फेरि चाहिँ ऊ चाहिँ पावल चाहिँ द्रोआबाट फेरि अर्को मिलेटस भन्ने ठाउँमा जानुपर्ने थियो।
These were hurried meetings because he would not see them again on this final missionary journey.
र चाहिँ यो त्रोआसमा पावल थिए र त्रोआसबाट पावल कहाँ जानु पर्थ्यो? मिलेटसमा जान्थ्यो। यति अचानक अचानक मिटिङ थियो कि पावल चाहिँ यहाँ यहाँ उहाँ यहाँ छुइँको छुइँ जानु पर्थ्यो। अहिले हाम्रो जस्तै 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 पाराले यहाँ यहाँ बिदाई गरेर फेरि उहाँ जानु पर्थ्यो, फेरि त्रोआसबाट फेरि मिलेटस जानु पर्थ्यो, त्यहाँबाट फेरि त्यहाँ, यसरी चाहिँ पहिले नै सबै तयारी भइसकेको थियो पावलसँग।
The church historian Menander also said this was likely a heartfelt farewell meal and Paul's final words to the Troas believers.
र वास्तवमा यो चाहिँ इतिहास, चर्चको इतिहासकारले पनि भन्नुहुन्छ कि यो वास्तवमा चाहिँ पावलको अन्तिम रात थियो त्रोआसमा बस्ने, त्यही भएर सबैले चाहिँ त्यो भोज तयारी गरेर अनि पावललाई अन्तिम बिदाई गरेर खुवाएको खाना चाहिँ रोटी भाँचेको भने के हो? अन्तिम भोज पावललाई उनीहरूले दिएका थिए मिलेटसमा जानुभन्दा अगाडि।
So this Acts 27 cannot be the evidence to Sunday worship observance.
र मानिसले के सोध्छन्, रोटी भाँचे भनेपछि प्रभु भोज गरे, यसको मतलब आइतबार सङ्गति गर्नुपर्ने रहेछ भनेर यो पदबाट सोध्छन्। यो चाहिँ वास्तवमा त्यो साँचो प्रमाण होइन।
And in fact, a review of the New Testament accounts does not provide any evidence that the first day of the week was observed.
र चाहिँ नयाँ करारमा धेरैवटा घटनाहरू छ, त्यहाँ कहीँ पनि आइतबार सङ्गति गरेको, हप्ताको पहिलो दिन सङ्गति गरेको भन्ने कुराहरू, विश्राम गरेको भन्ने कुरा हामी पाउँदैनौँ।
I want to tell some stories.
र म एउटा घटना भन्छु फेरि।
The Enright, the Catholic priest, the president of Redemptorist College,
र एकजना एन्ड्रोइड भन्ने चाहिँ जुन क्याथोलिकको पुजारी है, क्याथोलिकको बिसप अथवा पुजारी हुनुहुन्थ्यो, जो चाहिँ रिडेम्टोरिस्ट कलेजको चाहिँ उहाँ चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो।
he knows the Sabbath, we have to keep the Sabbath. र क्याथोलिककै त्यो भए पनि उहाँले चाहिँ सबात दिनमा हामीले आराधना गर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। He knew the importance of Sabbath. र यो सबातको महत्त्व कति रहेछ भन्ने उहाँले बुझ्नुभयो। So once challenged anyone to provide from the Bible alone that Sunday is the day we must keep holy.
उहाँले एउटा के विज्ञप्ति निकाल्नुभयो भने, यदि कसैले आइतबारलाई पवित्र मान्नुपर्छ, आइतबार सङ्गति गर्नुपर्छ भन्ने बाइबलमा लेखेको पाउनुभयो र मलाई प्रमाण दिन सक्नुभयो भने,
If you found the evidence to keep the Sunday, he told them he will give the $1,000.
र उहाँले के भन्नुभयो भने, यो एन्ड्रोइड भन्ने मान्छेले, यदि कसैले मलाई आइतबार सङ्गति गर्नुपर्ने रहेछ, परमेश्वरले पहिलो दिनलाई चाहिँ पवित्रमा गर्नुभयो, आइतबार सङ्गति गर्ने भन्ने प्रमाण दिन सक्नुभयो भने बाइबलबाट म उनीहरूलाई $1000 दिन्छु, भनेको लगभग 10 lakh जति नेपाली दिन्छु उपहार भन्नुभयो।
But no one was able to claim the prize.
त्यति पैसा दिन्छु भन्नुभयो, तर कसैले पनि त्यो उपहार पाउन सकेनन्।
Yeah, studied and found the evidence of the keep the Sunday. You can get the $1,000.
र अब तपाईँहरूले पनि आइतबारै सङ्गति गर्नुपर्छ भन्ने प्रमाणहरू बाइबलमा पाउनुभयो भने तपाईँहरू पनि त्यहाँ हुनुभयो भने तपाईँहरूले पनि पाउनुहुन्थ्यो अरे 10 लाख रुपियाँ उपहार।
Yeah, still. Yes, the chance is still.
Now also?
Yeah, now maybe.
र त्यो मौका चाहिँ अहिले पनि छ अरे। ल, तपाईँहरूले आइतबारै सङ्गति गर्नुपर्छ भनेर चाहिँ प्रमाणित गर्नु भने बाइबलबाट है, त्यति होइन हुनसक्छ, अहिले पनि त्यो मौका चाहिँ हुनसक्छ भनेर।
Yes, thank you. Even a modern theologian who supports Sunday observance, Jewett also said like that.
र चाहिँ जुन एउटा जुइत, पावलको जुइत भन्ने मान्छे पनि, जुन अहिलेको चाहिँ आधुनिक थियोलोजियन बाइबल शास्त्री, उहाँले पनि यस्तो भन्नुभएको छ।
Yes, please read the red line, please.
र चाहिँ यहाँ चाहिँ किन चाहिँ यिनीहरूले आइतबार गरे भन्ने कुरामा, it is truly strange that the exact origin of the long accepted and globally recognized Sunday worship is not known. यो आइतबार सङ्गति गर्ने, आराधना गर्ने भनेर संसार सबैले मान्ने जुन दिन छ, यो चाहिँ वास्तवमा बाइबल अनुसार होइन, यो चाहिँ वास्तवमा कहीँ पनि परीक्षित छैन भनेर चाहिँ पछि बाइबल शास्त्रीले पनि स्पष्ट रूपमा बताउनु भयो, पावल के जोइट भन्ने मान्छेले।
We have already seen that the Sabbath is continuously mentioned and observed in both the Old and New Testament.
र हामीले हेऱ्यौँ कि सबात दिन, सातौँ दिनको विश्राम दिनको आराधना चाहिँ पुरानो नियममा पनि र नयाँ नियममा पनि स्पष्ट रूपमा लेखिएको छ।
And the first day after the Sabbath, which is Sunday, is not presented as a regular day of worship in the New Testament.
र चाहिँ जुन पहिलो दिन छ, हप्ताको पहिलो दिन आइतबार, आइतबार सङ्गति गर्ने दिन हो है, पवित्र मान्नु भन्ने कुरा नयाँ करारमा हामी कहीँ पनि पाउँदैनौँ।
We have also looked at the historical origins of Sunday worship.
र हामीले आइतबार सङ्गति कसरी सुरु हो, आइतबार चाहिँ पवित्र मान्नुपर्छ भने कसरी सुरु हो भन्ने कुरा पनि हेऱ्यौँ।
Besides this, Does Christianity still claim that Sunday observance is necessary?
र अब यस्तो हुँदाहुँदै पनि आइतबार सङ्गति गर्नु अथवा चाहिँ शब्बाथ दिन छोडेर अरू दिन सङ्गति गर्नु चाहिँ आवश्यक हो भन्ने प्रश्न छ फेरि।
This is likely the part that you are most curious about.
र चाहिँ यो खुल्दुल चाहिँ तपाईँको मनमा आउन सक्छ।
Let us treat the two main.
मुख्य विषयवस्तुतिर यो अब हामी यसको विषयमा जुन गलत बुझाइ छ त्यो आइतबारै सङ्गति गर्ने र किन शनिबार नै गर्नु पर्यो त भन्ने विषयमा मान्छेको प्रश्न आउँछ, त्यो विषयमा हामी हेर्छौँ।
Yes. First is the day of the Lord.
पहिलो कुरा प्रभुको दिन भन्ने विषयमा हामी हेर्छौँ।
And second is the Sabbath of the Old Testament symbolized Jesus, so it was abolished after the cross.
के सोध्छ भने साबतले चाहिँ पुरानो नियममा साबात दिन भनेर येशूको कुरा गरे हो, त्यही भएर येशू आउनु भएपछि त साबत त रद्द भइगयो नि, सकिगयो नि भनेर सोध्छन् कति मान्छेले प्रश्न।
In second century, long after the biblical era.
र यो चाहिँ दोस्रो शताब्दीमा लेखिएको कुरा हो। प्रभुको दिन कुन बार? आइतबार भनेर बाइबलमा होइन तर अपोक्रिफामा चाहिँ लेखेको छ।
Since the apocryphal gospel are not considered inspired scripture, their authority is not recognized.
र यो अपोक्रिफा भन्ने जुन सङ्ग्रह छ, बाइबल बाहिरको एउटा अर्को पुस्तक सङ्ग्रह हो, त्यो चाहिँ परमेश्वरको प्रेरणामा लेखिएको पुस्तक होइन।
And after that, there are records from the early church fathers, Clement of Alexandria and Tertullian.
र त्यसपछि यो कुरालाई चाहिँ को कसले भन्यो भने एउटा बिसप क्लेमेन्ट भन्ने अलेक्जेन्ड्रियाको है, बिसप क्लेमेन्टले यसलाई चाहिँ चासो दिए। त्यसपछि अर्को टर्टिलियन भन्ने बिसपले चाहिँ के भन्यो भने आइतबार प्रभुको दिन हो भनेर उनीहरूले जोड दिए।
They refer to Sunday as the Lord's Day.
उनीहरूले के भने आइतबार कसको दिन हो? प्रभुको दिन हो है आइतबार भनेर उनीहरूले त्यो कुरामा सहमति दिए।
In other words, there is no reason to observe Sunday in the Bible.
तर अरू कुनै पनि बाइबलमा कारणहरू छैन कि आइतबार मान्नुपर्छ, आइतबार प्रभुको दिन हो भन्ने कारण चाहिँ बाइबलमा अरू कहीँ पनि छैन।
But we must find the answer only in the Bible.
तर हामी सबै इसाईहरूले उत्तर कहाँ पाउनुपर्छ, कहाँ खोज्नुपर्छ? बाइबलमा हामीले पाउनुपर्छ।
In the spirit of Sola Scriptura.
र त्यही भएर हामीले चाहिँ पवित्र धर्मशास्त्र है, पवित्र धर्मशास्त्रमा हामीले खोज्नुपर्छ।
That's why our seminary, the slogan is Sola Scriptura in Nepal.
त्यही भएर हाम्रो यो नेपालको यो तालिमको नाम चाहिँ हामीले राखेका छौँ कि सोला स्क्रिप्टुरा भन्छ। यो चाहिँ मात्र बाइबल भन्ने चाहिँ, मात्र पवित्र शास्त्र भन्ने चाहिँ यसको नाम हो।
Yeah, Sola Scriptura means scripture alone.
र यसको मतलब के हो? के मात्र? बाइबलले जे भन्छ बाइबल मात्र पछ्याउने भन्ने चाहिँ हो।
And also, the William Milligan said,
र त्यसै गरी विलियम मिलिगन भन्ने मान्छेले भनेको छ,
there is a lack of evidence that the first day of the week had already received the title the Lord's Day.
र चाहिँ यो विलियम मिलिगन भन्ने मान्छेले के भनेको छ भने प्रमाण पुगेन, यो आइतबार भनेको चाहिँ प्रभुको दिन भन्नको लागि कुनै पनि प्रमाण त्यहाँ पुगेन, दुई चारजना मान्छेले भन्यो भन्दैमा हुँदैन भनेर चाहिँ भन्नुभएको छ।
And let's talk about the next topic
र अर्को विषयमा हामी हेरौँ।
in Galatians 2:16 to 17.
बुझ्नुभयो प्रभुको दिन भनेको कुन दिन रहेछ? आइतबार होइन। अब हामी अर्को विषयमा जान्छौँ। कलसी 2 अध्यायको 16-17बाट सोध्ने प्रश्नमा हामी जान्छौँ।
Okay.
यहाँ कलसी 2 को 16-17मा यसरी लेखिएको छ, यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा साबत दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। साबतको दिनको कुरामा, खाना पिउने कुरामा कुनै मान्छे के नगरोस्, दोष न। त्यही भएर साबतको कुरामा दोष दिनु मिल्दैन भन्ने चाहिँ कुराहरू छ। अब हामी त्यसमा हेर्छौँ।
Yes. This verse says the Sabbaths are a shadow of things to come.
र यो साबत दिन मान्ने कुरा भनेको चाहिँ आउने कुराको छाया हो भन्ने कुरा हामी यहाँ पाउँछौँ।
In John Calvin's He's the also Christian institution of Christian. He's also the theologist.
र एकजना व्यक्ति जोन क्याल्भिन भन्ने मान्छे है, र जोन चाहिँ सुधारक जोन क्याल्भिन, उहाँ पनि एउटा बाइबलविद हुनुहुन्थ्यो।
He used this Bible verse to emphasize that Sabbath was a ceremonial law, so it was abolished with the first coming of Christ.
र चाहिँ जोन क्याल्भिन भन्ने मान्छेले के भन्यो भने यो वास्तवमा साबात भनेको चाहिँ येशूको छाया मात्रै थियो, त्यही भएर येशू ख्रिस्ट आइसकेपछि सबात भन्ने चाहिँ पुरा रूपमा के भयो, रद्द भयो है हजुर भनेर चाहिँ यो जोन क्याल्भिन भन्ने मान्छेले यो सिद्धान्त निकाल्नुभयो।
And also he included the observance of the Sabbath as a superstitious act.
र उसले के भन्यो भने यो सबात मान्नु भनेको चाहिँ एउटा भ्रम हो, यो चाहिँ एउटा के हो, एउटा भ्रम हो, यो चाहिँ वास्तवमा यो कथा जस्तो मात्रै हो, यो चाहिँ येशू आइसकेपछि सक्यो, छाया थियो भन्ने जोन क्याल्भिन भन्ने मान्छेले भन्नुभयो।
Not only Calvin, but many others also agreed.
र चाहिँ यो कुरा क्याल्भिनले मात्र होइन, अरूले पनि त्यही कुरामा धेरैले सहमति दिएका छन् र अहिले हाम्रोतिर पनि कतिले त्यही कुरा गर्छन्।
They have accepted that the Sabbath of the Old Testament has been replaced by Sunday,
र चाहिँ उनीहरूले के भन्छन् भने सबात भन्ने जुन पुरानो नियममा थियो त्यो नयाँ नियममा आइसकेपछि त्यसलाई केले त्यसलाई टारिदियो भने अब आइतबार मान्नुपर्छ, आइतबार भएपछि भइगयो, किन त्यो सबात मानिरहनु भन्ने कुरा चाहिँ मान्छेले त्यसको सट्टामा आइतबार भयो भन्छन्।
when the day Jesus rose from the dead. अब येशू ख्रिस्ट मृत्युबाट पुनरुत्थान कुन बार हुनुभयो? पहिलो दिनमा हुनुभयो होइन, आइतबार हुनुभयो। त्यही भएर Is this interpretation correct?
भएर अब सोध्न चाहन्छु के यो व्याख्या चाहिँ ठिक छ त?
Also, is the Sabbath the only one among the 10 Commandments that has been abolished as the ceremonial law? र कति मानिसले भन्छ कि सबात चाहिँ यो वास्तवमा दश आज्ञामा भयो भएर यो चाहिँ रीतिरिवाजमा थियो, यो चाहिँ गयो, अब अरू बाँकी चाहिँ छ, सबात मात्रै गयो भन्छ, के यो सम्भव छ भन्छ।
नो।
And also, we already saw that Jesus and the apostles kept the Sabbath by their custom at all. र हामीले हेरिसक्यौँ येशूले पनि आफ्नो आदत अनुसार सबात मान्नुभयो, चेलाहरूले पनि के अनुसार? आदत अनुसार, आफ्नो चलन अनुसार मान्नुभयो।
नो।
But isn't it truly superstitious act to keep the Sabbath?
अब त्यसो भए अब हामीले चाहिँ सबात मान्दा, विश्राम दिनलाई पालना गर्दा के यो चाहिँ दन्ते कथा अथवा यो चाहिँ भ्रम हो त भन्ने प्रश्न हो।
Let's try to find the answer of these questions.
हो, अब यो कुरामा यो पदभित्र रहेर हामी यसको उत्तर खोज्नेछौँ। सबैजना तयार हुनुहुन्छ? ओके।
We can find the verse in Hebrew 10:1-4.
र हामी पदबाटै जाउँ, हिब्रू 10 अध्यायको 1 पद र 4 पद हामी हेर्नेछौँ।
This verse is a parallel passage with the Colossians 2:16 to 17.
कलसी 2 अध्यायको 16-17 र हिब्रू 10 को 1 र 4 चाहिँ एउटै कुरा गरेको पद हो।
We can see the having a shadow of the good things to come.
त्यहाँ पनि छायाको कुरा गरिएको छ, यहाँ पनि के को कुरा गरिएको छ? छायाको कुरा गरिएको छ।
It's same with the shadow of things to come.
कलसी 2 मा पनि त्यो चाहिँ वास्तवमा छायाको कुरा थियो, वास्तविकता यसो हुन्छ भन्ने कुरा गरेको छ। हिब्रूमा पनि के कुरा गरेको छ? छाया र वास्तविकताको विषयमा कुरा गरिएको छ।
That verse means having a shadow of good things to come was the sacrificial system in the Old Testament.
र यसमा अर्थ, यसको उत्तर चाहिँ त्यहाँ छ, किनभने व्यवस्था अब आउनु उत्तम कुरा, व्यवस्था अब आउनु उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्रै हो। यसकारण सल्लिँदै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। बलिहरू चाहिँ के को कुरा हुन्? छायाको कुरा हुन् भन्ने छ।
We can see in the context behind it, we can know the shadow is the same sacrifice.
र यो छायाहरू भनेको चाहिँ यसले केलाई जनाउँदो रहेछ?
बलिदानको व्यवस्थाहरूलाई जनाउँछ। सबै किसिमका बलिहरूद्वारा भनेर लेखेको छ यहाँ चाहिँ बलि।
You guys know it was a symbolic representation of the future sacrifices of Christ on the cross.
र यसले चाहिँ त्यो बलि रीतिथितिको व्यवस्थाले चाहिँ केलाई जनाउँछ? येशू ख्रिस्ट आउनुहुन्छ र क्रुसमा सधैँको लागि हाम्रो लागि के गर्नुहुन्छ? एकैचोटि मर्नुहुन्छ भन्ने कुरालाई बलिको व्यवस्थाले जनाउँथ्यो।
Therefore, the shadow of things to come in Colossians 2:17 also refers to the symbolic sacrificial system.
र त्यही भएको कारणले गर्दा कलसी 2:16-17 र हिब्रू 10:1 र 4 चाहिँ यो एउटै पद हो। र यसले चाहिँ आउने छायाको बयान गर्छ भन्नुको मतलब जुन केलाई यसले चाहिँ प्रतिनिधित्व गर्छ? बलिहरूको व्यवस्था, बलिदानको व्यवस्थालाई चाहिँ यसले प्रतिनिधित्व गर्छ।
And what does it mean, the substance is of Christ?
र चाहिँ यो कलसीमा भनेको वास्तविकता चाहिँ येशू हो भन्नुको अर्थ चाहिँ के हो त?
So, the meaning is explained in more detail in Hebrew 10:5-10.
र चाहिँ हिब्रू 10:5 र 10 चाहिँ वास्तविकता येशू हो भन्ने कुरालाई व्याख्या गरिएको छ।
Please read in.
Hebrew 10:5 र 10। यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, बलिहरू र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। 10 पदमा हरेक पुजारी एकै किसिमले बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छन्, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन।
Thank you. The body, you can see the body you have prepared for me in verse 10 refers to the offering of the body of Jesus Christ.
र यो जुन त्यही इच्छाबाट येशू ख्रिस्टको शरीरको बलिद्वारा सदाको निम्ति हामीको जुन के भन्छ, उहाँको शरीर बलिको लागि के गरिएको थियो? तयारी गरिएको थियो भने त्यो बलिको शरीरले चाहिँ यो येशूमा वास्तविकता पुरा भयो भन्ने कुरालाई प्रतिनिधित्व गर्छ।
So the word body here representations the reality,
र यो वास्तविकता येशू भन्नुको अर्थ चाहिँ के हो? येशूको वास्तविक शरीर।
meaning that it's not just a symbolic animal sacrifice, but the real, true sacrifice of Jesus Christ himself.
र यो यसको अर्थ चाहिँ के हो भने यो वास्तवमा त्यो अनौठो किसिमको यो जनावरको साँडेको बलि होइन, तर साँच्चीकै वास्तविक येशू ख्रिस्टको शरीरको बलि भन्ने कुरालाई प्रतिनिधित्व गर्छ। आमेन।
In conclusion, the key point is that the Old Testament sacrifices here were just a symbol, Jesus Christ.
त्यही भएर पुरानो करारमा भएको जति पनि बलिदानको व्यवस्थाहरू छ, रगत बगाउने व्यवस्था छ, त्यो सबै व्यवस्थाले चाहिँ कसलाई जनाउँछ? येशू ख्रिस्टको शरीरलाई प्रतिनिधित्व गर्छ, येशूको बलिलाई प्रतिनिधित्व गर्दछ।
And the Old Testament sacrifices is a shadow of things, shadow of things to come. र पुरानो नियममा भएको बलिदानहरूले चाहिँ भविष्यमा आउने येशूको बलिदानको त्यो चाहिँ के हो? पुरानो नियमको चाहिँ सबै छायाहरू हुन्, छाया मात्रै हो। Now that Christ had come and made the sacrifice, actually, the symbol system is no longer needed.
र चाहिँ अब येशू ख्रिस्ट आफै आएर बलि भइसकेपछि अब बलिदानको व्यवस्थाहरू चाहिन्छ त? अब बलिदानको रगत सम्बन्धी सबै व्यवस्थाहरू त्यो चाहिँ पुरा भयो।
And next, we were talking about what is the food or in drink, or regarding a festival or a new moon or Sabbath.
अब हामी कुरा गर्दैछौँ के को विषयमा भने त्यहाँ लेखिएको चाहिँ खान वा पिउनमा पर्वको दिन अथवा औँसी वा साबत, पर्वको दिन वा औँसी वा साबत दिन भनेर चाहिँ यहाँ भनेको छ। यो चाहिँ के हो त भन्ने विषय हामी हेर्दैछौँ।
At first, the food or in drinking, we can find the verse Leviticus 2, Leviticus 2:2-7 and Numbers 15:4-11. We will not read. र चाहिँ यो खानाको विषयमा चाहिँ तपाईँले लेवी 2 अध्याय
तपाईँले पाउनुहुन्छ। लेवी 2 अध्यायको 2 देखि 7, गन्ती 15 अध्यायको 4 देखि 11, त्यहाँ चाहिँ खानेकुराहरूको विषयमा हामी पाउँछौँ, खान पिउनको कुरा।
Yes, the verse said the offerings are shown in Leviticus in 2 to 7 and Numbers 15, including the sacrifice itself and the accompanying grain and drink offerings.
र चाहिँ यो लेवी 2 अध्यायको 2 देखि 7, गन्ती 15 अध्यायको 4 देखि 11 पदले चाहिँ जति पनि बलिमा चढाउने र बलिमा खाने छ नि है, बलिमा चढाउने र बलिमा चढाएको खाने त्यसलाई चाहिँ भनेको। अब चाहिँ बलिको खाना पाउँछ भनेर नसोच्नु भनेर। बलि भएको भाग त अब आफ्नो पुजारीको भाग खान पाइन्थ्यो नि त होइन। अब यसो बलि भएपछि बलि गर्नु परेन, खान पिउनमा अब सकियो भनेको। फेरि हामी भन्छौँ।
The references to eating and drinking are referring to the grain offerings and drink offerings.
र यहाँ जुन चाहिँ खान वा पिउनमा भनेको छ नि, दोष नलाओस् भन्नुको मतलब चाहिँ के हो भने खान भनेको अन्न बलि, पिउन भनेको चाहिँ जति पनि त्यहाँ पिउने कुराहरूको बलि चढाउँथ्यो नि, हो त्यो कुरालाई चाहिँ यसले प्रतिनिधित्व गरेको छ। जस्तै दाखहरू, त्यसपछि अन्य कुराको बलि होइन, चढाउनु।
These were part of sacrificial system in the Old Testament.
र यसले चाहिँ पुरानो करारको जति पनि अन्न बलि, अग्रबलि, मेलबलि, होम बलि जति पनि बलिहरू थियो त्यसलाई चाहिँ यसले चाहिँ प्रतिनिधित्व गर्दछ। अन्न बलिलाई विशेष गरी खाना भनेको चाहिँ अन्न बलिलाई यसले प्रतिनिधित्व गर्छ।
Also the same is festival or a new moon too. Oh, sorry.
र यहाँ चाहिँ अर्को छ, त्यहाँ के भनेको छ अर्को एउटा खाना पिउनु भन्यो, अर्को के छ पर्वको दिन अथवा औँसी अथवा वा वा भनेर दिएको छ होइन। पर्वको दिन वा औँसी वा सबात भनेको छ। खाना पिउन भन्ने एउटा कुरा, अर्को चाहिँ पर्वको दिन भनेको छ।
In Leviticus 20, chapter 23, we can see the 7 festivals. र तपाईँले लेवी 23 अध्यायमा 7वटा पर्वहरूको विषयमा पाउनुहुन्छ, चाडहरूको विषयमा।
The
Bible said that is also the 7 sabbatical days.
र यसलाई चाहिँ के भन्छ भने 7वटा पर्वको दिनहरू भनेर चाहिँ विश्रामको दिनहरू भनेर बाइबलले भन्छ।
We can see in Numbers 28 to 29 how the animal sacrifices and offerings associated with this festival were a symbolic representation of Christ and his sacrifice.
र हामी चाहिँ नम्बर्स 28, हामी चाहिँ गन्तीको पुस्तक 28 अध्याय 29 अध्यायमा चाहिँ हामी पाउँछौँ। त्यो पर्वहरूमा, त्यो औँसीहरूमा जति पनि पर्व हुन्थ्यो, त्यसपछि सबातहरूको पर्वहरू हुन्थ्यो, त्यसमा चाहिँ कसरी जनावरहरू चढाइन्थ्यो, कसरी बलि गरिन्थ्यो त्यो पर्वहरूमा भन्ने कुरा हामी गन्ती 28 र 29 अध्यायमा पाउँछौँ।
Due to time is limited, I would encourage you to look into this further on your own.
र औँसी पर्व यो सबातहरू भनेको चाहिँ के हो भन्ने गन्ती 28 र 29मा तपाईँहरू आफैले पढ्नुहोस् भन्ने म चाहन्छु, किन भन्दा समय हाम्रो अलि अहिले चाहिँ सीमित छ।
Finally, what about the Sabbath?
अब आउँछौँ हामी पर्व अथवा औँसीमा हामी पुग्यौँ। अब हामी पुग्यौँ केमा? सबात दिन मान्ने विषयमा कुनै मानिसले दोहोऱ्याउनु अब के भनेको छ यहाँ? सबात दिन भनेको छ।
What is the Sabbath in Colossians 2, chapter 2, 16 to 17?
इङ्ग्लिसमा चाहिँ सबातहरू भनेर भनेको छ, नेपालीमा चाहिँ सबात दिन मात्रै भनेको छ होइन। सबातहरू भनेको चाहिँ के हो त यो कलासीमा लेखेको? यहाँ हेर्नुहोस् है, इङ्ग्लिसमा चाहिँ सबास भनेको यस थपेपछि बहुवचन भयो होइन, सबातहरू भनेको छ। तर नेपालीमा चाहिँ सबात दिन भनेको छ। नेपाली बाइबल भने there is written Sabbath day.
If you want to
र तपाईँले यो पढ्न चाहनुहुन्छ भने फोटो खिच्नुहोस् त।
writing
यो लेवी 23
Leviticus 27, 23 and Numbers 28 to 20.
यो 16 भनेको पर्वहरू चाहिँ विषय चाहिँ यही हो। है, यसको खिच्न सक्नुहुन्छ।
लेवी 23 र गन्ती 28 अध्याय।